नेपाल शिक्षक महासंघ जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाली शिक्षक कर्मचारी के भन्छ? साथीहरू, विरोध सभाको अध्यक्षता गरिरहनुभएका आदरणीय सह अध्यक्षज्यू, महासंघका पदाधिकारीज्यूहरू, आबद्ध सम्बद्ध संस्थाका अध्यक्ष तथा महासचिवज्यूहरू, प्रदेश, जिल्ला र पालिकाका नेतृत्वका साथीहरू र यस पटक अन्तिम र निर्णायक आन्दोलन गर्नुपर्छ र विद्यालय शिक्षा ऐन जारी गराउनुपर्छ भनेर ठूलो दुःख र कष्टका बीच पनि काठमाडौँको आन्दोलनको मोर्चामा टिकिरहनुभएका सबै आदरणीय साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार। आदरणीय साथीहरू, हाम्रो आन्दोलनले आज 19 दिन पूरा गर्दैछ। हामीलाई थाहा छ 19 दिने जनआन्दोलन, 19 दिने जनआन्दोलन जस्तै हाम्रो शैक्षिक सडक आन्दोलनले पनि 19 दिन पूरा गरेको छ। 19 दिने जनआन्दोलनको जस्तै गौरव हासिल गरेको छ। यसका लागि यहाँहरू सबैलाई हार्दिक बधाई छ, हार्दिक नमन छ। आदरणीय साथीहरू, यहाँहरूलाई थाहै छ आज हामीले हाम्रो कार्यक्रम अलिकति छोट्याउने भएका छौँ। स्थिति संवेदनशील छ। अस्तिको 15 गतेको आन्दोलन तपाईहरूले थाहा नै पाउनु भएको छ। यहाँ अर्को खालको आन्दोलन पनि हुने क्रममा छ, हुन खोजिरहेको छ। त्यसैले त्यो स्थितिलाई हृदयङ्गम गरी हामी शिक्षकहरू कडा आन्दोलन गर्छौँ, तर हाम्रो आन्दोलन अनुशासित हुन्छ, शान्तिप्रिय हुन्छ, मर्यादित हुन्छ। हामी राजनीतिक दलहरूलाई पनि सबै अरू सरोकार पक्षलाई आन्दोलन कस्तो हुन्छ, कसरी गर्नुपर्छ, लोकतान्त्रिक पद्धतिभित्रको आन्दोलनको स्वरूप के हो भनेर पनि सिकाइरहेका छौँ। त्यसैले यतिका दिनसम्म पनि यस्तो धैर्यता, संयम, सहिष्णुता राखेर आन्दोलनलाई एउटा मर्यादित रूपमा अघि बढाउन आन्दोलन परिचालन समितिलाई, राष्ट्रिय समितिलाई सहयोग गर्नुहुने तपाईँ सबै साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, मैले हिजै पनि भने हामी अत्यन्त निर्णायक मोडमा छौँ। धैर्यता राख्नुहोला। हामी छिट्टै नै एउटा परिणाम लिएर मात्रै आउनेछौँ। त्यसका लागि पनि तपाईँहरूलाई आश्वस्त गराउन चाहन्छु, र आजको संवेदनशील परिस्थिति भएको कारणले कार्यक्रम पनि चाँडो सकिन्छ। कार्यक्रम सकिने बित्तिकै फोटो अथवा कुनै पनि नाममा यो सडकमा नरहिदिन, आफ्नो गन्तव्यमा अविलम्ब गइदिन पनि म विनम्रतापूर्वक पुनः अनुरोध गर्दछु। र मेरो बोली पनि म आज एकदम छोटो बोल्छु, सधैँ चाहिँ फेरि एकपटक म नारा भन्छु, त्यसमा सहयोग गरिदिनु होला। मैले हिजै भने सिंहदरबार लगायत अरू अरू सबै दरबारमा पुग्ने गरी नारा घन्काइदिनु होला। नेपाली शिक्षक कर्मचारी के भन्छ? अग्रगामी शिक्षा ऐनले भन्छ। नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाली शिक्षक कर्मचारी के भन्छ? साथीहरू, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। तपाईँको संवेदनशीलता र जिम्मेवारी व्यवहारप्रति फेरि नमन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन, क्रान्तिकारी अभिवादन, लाल सलाम, जय नेपाल।